देशको एक हिस्सा बैरीहरूको निशानामा छ।
आमाको वीर, यो देशको शिर।
नेपाली फिल्म इन्डस्ट्री अहिले यस्तो हलचल मचिरहेको छ, यस्तो तुफान आइरहेको छ जसले सबैलाई अचम्मित बनाइसकेको छ। पल शाहको मोहरबाट सुरु भएको यो आगो अब बलिदानको ज्वालामा परिणत हुँदैछ। आज हामी कुरा गर्दैछौँ किन नेपाली फिल्म इन्डस्ट्री अहिले नै इतिहास बनाउने मोडमा पुगेको छ। मोहर फिल्म जसले नेपालमा मात्रै 4 करोड बक्स अफिस पार गरिसकेको छ। पल शाहको कमब्याक यति धमाकेदार भयो कि आलोचकदेखि दर्शक सबै चकित भए। अहिले मोहरले प्रमाणित गरिदिएको छ, कथा दमदार भयो भने, सिनेमाटोग्राफी बलियो भयो भने नेपाली फिल्म चल्छ, सुपरहिट पनि हुन्छ। पल शाह अब केवल म्युजिक भिडियो वा महोत्सवको स्टार मात्र होइनन्, उनले देखाइदिएका छन् स्टारडमको असली परिभाषा। नेपालमा उनको फ्यान क्रेज यस्तो छ जसले भारतीय फिल्मलाई समेत पछाडि पारिरहेको छ। तर यो आगोमा अर्को ठुलो तुफान आइरहेको छ, समीर भट्टाको फिल्म बलिदान। केवल 42 सेकेन्डको टिजरमै बलिदानले यस्तो धमाका गर्यो कि सबैले भन्न थाले यो नेपाली फिल्म हो कि हलिउड वा बलिउड। सौगात मल्लाको दमदार लुक्स, विराज भट्टाको भारी आवाज, सिनेमाटोग्राफी, ब्याकग्राउन्ड र फाइट सिन, यी सबैले बलिदानलाई नेक्स्ट लेभलमा पुर्याइदिएका छन्। दर्शकको प्रतिक्रिया के छ? यो फिल्म अब सानो तिनो रेकर्ड बनाउन आएको छैन, यो फिल्मले नेपाली फिल्म इन्डस्ट्रीलाई नयाँ उचाइ दिनेछ। अब प्रश्न यहाँ छ, यो दशैंमा रिलिज हुने फिल्महरू जस्तै जारी 2 वा हरिबहादुरको जुत्ता के बलिदानसँग टिक्न सक्छन्? दर्शकको विश्वास भने एकै ठाउँमा केन्द्रित छ, बलिदानको अगाडि अरू सबै खरानी हुनेछन्। यो केवल फिल्म मात्र होइन, यो आन्दोलन जस्तै भइरहेको छ। बलिदानलाई रोक्न सक्ने ताकत अब कसैसँग छैन। अब एउटा कुरा पक्का छ, नेपाली फिल्म इन्डस्ट्रीमा मोहरले बनाएको रेकर्ड अब बलिदानले तोड्न सक्छ। यो दशैं यो नेपाली फिल्म इतिहासमा सर्वाधिक ठुलो टर्निङ पोइन्ट बन्नेछ। अब प्रश्न तपाईँलाई, के तपाईँलाई लाग्छ बलिदानले मोहरलाई ओभरट्याक गर्छ? के नेपाली फिल्म अब बलिउड हलिउडसँग टक्कर खान सक्ने स्थानमा पुगेको छ? कमेन्टमा आफ्नो विचार लेख्न नबिर्सनुहोस्, किनभने अब नेपाली फिल्म इन्डस्ट्रीमा केवल एउटै नाम गुन्जिनेछ, त्यो हो बलिदान। यसरी हेर्दा नेपाली फिल्म इन्डस्ट्री अब नयाँ युगतिर आउँदैछ। पल शाहको मोहरले बाटो खोल्यो, समीर भट्टाको बलिदानले त्यो बाटोलाई क्रान्तिमा बदल्दैछ। अब के हुन्छ त्यो त दशैंमा सिनेमा हलले देखाउनेछ। तर एउटा कुरा पक्का, यो दशैं नेपाली फिल्म इन्डस्ट्रीको गेम चेन्जर हुनेछ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोस् र यो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद। जय नेपाल, जय सिनेमा।